प्राविधिकलाई बोलाएर ल्याउनु पर्यो, कहाँ लुकेका छन्, आउनु पर्यो नि यहाँ जानकारी भइसकेपछि। सम्बन्धित ठाउँका प्राविधिकहरू नआएर लुकेर बसेर हुन्छ? सबैको मिलोमतो छ यसमा, लुटेर खाने,
गरेर यिनीहरूले काम गरिरहेको हुनाले यो हामीले त्यो काम गुणस्तर नलागेको हुनाले हामीले काम रोकिदिएको। सामान्यतया तपाईँको यो इन्जिनियरिङ हिसाबले पनि भनौँ या सरकारी कामको हिसाबले पनि तपाईँको यो जगमा प्लस त्योभन्दा माथि पनि ओपिसी सिमेन्ट प्रयोग गर्नुपर्ने भन्ने कुरा सरकारी उसको नियम मापदण्ड छ। त्यो नगरेर यहाँ तपाईँको पिपिसी सिमेन्ट पनि त्यो पनि कमसल खालको सिमेन्ट प्रयोग गरेर अनि न बिना भाइब्रेटरको।
यहाँका पब्लिकहरूलाई पनि धन्यवाद दिन्छु। यो खबर हामीलाई नदिएको थियो भने हामी यहाँ भोलि आउँदैन थियौँ।
यो भोलि पास हुन्थ्यो, यो
अब यो के हो भनेर चाहिँ पनि हामीलाई थाहा हुने विषय पनि थिएन।
हुने थिएन, भोलि सुक्यो भने पास हुन्थ्यो सर।
अब यो जसले देखेर चाहिँ हामीलाई खबर गर्नुभयो उहाँलाई पनि म तपाईँहरूको मिडिया मार्फत चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, निर्भीक पोस्ट र वैज्ञानिक मिडियामा यहाँलाई स्वागत छ। म खेम ढुङ्गाना। दर्शकबिन, मेरो पछाडि देखिराख्नु भएको छ, यहाँहरू पनि अचम्मित हुनुभयो होला। यो पछाडि भत्किरहेको छ, यो बन्न पर्ने हो, निर्माण हुनुपर्ने यो राष्ट्रिय माविको विशेष आवसिय विद्यालय हो। यो जसरी निर्माण हुनुपर्ने हो, तर यहाँ भत्किरहेको छ। यो किन भत्किरहेको छ यहाँहरूलाई पनि अचम्म लागेको होला। यो कुरा आज हामी तपाईँलाई बताउन आएका छौँ। यहाँ चाहिँ विशेष गरी पछिल्लो समय घोडाघोडी नगरपालिकामा जति पनि विकास निर्माणका काम भइरहेका छन्, या सडक कालोपत्रेका कुरा होस् या भवन निर्माणका कामहरू हुन्, यी ठेकदार कम्पनीहरूले जताततै कमर्सियल काम गरिरहेका छन्। तर यहाँका इन्जिनियरहरू बस जनताले थाहा पाए अर्थात् मिडियाले कुनै विषय ल्याए भने ए उहाँहरूको त बिल रोकिएको छ, बस यही जवाब उहाँहरूको हुन्छ। तर यहाँ चाहिँ कसरी मिलेमत्तोमा काम हुन्छ, कसरी इन्जिनियरहरू सेटिङमा काम गरिरहेका छन्, यति मात्रै होइन, यहाँका इन्जिनियरहरूलाई यहाँका जनप्रतिनिधिहरूले त्यहाँ चाहिँ अनुगमन गर्नुहोस्, त्यहाँ जनताको गुनासो छ भनेर भन्दा समेत होइन मेयर साहब त्यहाँ चाहिँ काम एकदमै राम्रो भइरहेको छ भनेर यहाँका जनप्रतिनिधिहरूलाई जुन प्राविधिक कुराहरू त्यति जानकारी नहुनु स्वाभाविक पनि हो, उहाँहरूलाई समेत गुमराहमा राखेर यहाँका प्राविधिकहरू काम गरिरहेका छन्। विशेष गरी यस नगरपालिकाको भवन सम्बन्धी काम हेर्ने इन्जिनियर छन् नगरपालिकाका किशोर भट्ट। उहाँ चाहिँ हेर्नमा निकै ह्यान्डसम हुनुहुन्छ, तर उहाँको काम गराई सिस्टम जुन आज तपाईँलाई देखाइरहेका छौँ, यस्तो लाज मर्दो जो घोडाघोडी नगरपालिकाको मुटुमै राजधानी सुखड बजार हाइवे क्षेत्रमै रहेको यो विद्यालयमा जसरी कमर्सियल काम गराएका रहेका छन्, यहाँका जनप्रतिनिधिले समेत हामीलाई के गुनासो गरेका छन् भने उहाँलाई यो चाहिँ अनुगमन गरिदिनुहोस्, अर्थात् यहाँ माटो भरिँदैछ के छ हेरिदिनुहोस् भन्दा समेत तपाईँ काम गर्न दिनुहोस्, यहाँ डिस्टर्ब नगर्नुहोस् भनेर जनप्रतिनिधिलाई जवाब फर्काउँछन्। यी किशोर भट्ट आज भागेका छन्। हामीले समेत 5 पटक उहाँलाई फोन गरेका छौँ, फोन उठिरहेको छैन। अहिले उहाँले मोबाइल स्विच अफ गरेर भाग्नु भएको छ। यसको जवाब भोलि नगरपालिकामा गएर लिनेछौँ।
खान नपाए कमण्डल लिएर हिँड्यो हुन्छ नि, पुग्दैन भनेदेखि। सबैको मिलोमतो छ यसमा, नाङ्गै झार पार्नुपर्छ। त्यसै छोडिदिएर हुन्छ प्राविधिक भनेर पढेर आएर? अनि प्राविधिकलाई बोलाएर ल्याउनु पर्यो, कहाँ लुकेका छन्? कि शनिबार भनेर गाँजा खाएर बसेका छन् कतै? आउनु पर्यो नि यहाँ जानकारी भइसकेपछि। सम्बन्धित ठाउँका प्राविधिकहरू नआएर लुकेर बसेर हुन्छ? समातिनु हुनुपर्छ, सोभेर ल्याउनुपर्छ।
पटक पटक यी विवादहरू आउनु, पटक पटक इन्जिनियरिङ पाटो कमजोर हुनु, यसले गर्दा कहीँ न कहीँ घोडाघोडी नगरपालिकाका इन्जिनियरमाथि प्रश्न उठ्छ क्या सर?
होइन, यो विषयमा हामी अब कार्यपालिकामा तुरन्त यो प्राविधिकहरूलाई बोलाएर पनि चाहिँ यसको विषयमा गम्भीर रूपमा हामी कुरा गर्छौँ। यत्रो चाहिँ तपाईँको सुक्खड क्षेत्र घोडाघोडी नगरपालिका, त्यो पनि तपाईँको नगरपालिकाको सदरमुकाम, त्यो पनि वार्ड नम्बर 1 को बजार क्षेत्र, सबैको आँखा अगाडि यो राष्ट्रिय कलेजमा। फेरि अर्को विषय के भने यो प्रदेशको गौरवको योजना हो। 7वटा प्रदेशमा एउटा मात्र तपाईँको विशेष विद्यालय बन्ने क्रममा यत्रो यो चाहिँ प्रोजेक्ट यस्तो लापरवाही तरिकाले चाहिँ यो बन्दै जानु यो दुर्भाग्यपूर्ण कुरा हो।
सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो प्राविधिक साथीहरू चाहिँ फिल्डमा यस्तो काम भइराख्दाखेरि आइराख्नु पर्थ्यो, कुन सिमेन्ट युज गरिरहेछ, कस्तो बालुवा र सिमेन्टको कम्बिनेसन, गिटीको कम्बिनेसन के छ, यस्ता कुराहरूमा चाहिँ ध्यान दिएर चाहिँ गर्नुपर्ने हो। उहाँहरूमाथि अब चाहिँ निगरानी बढाउन चाहिँ निर्देशन हुन्छ। पटक पटक अब यस्ता काम दोहोरियो भने उहाँहरूको पनि संलग्नता भएको आशंका चाहिँ सिर्जना हुनसक्छ।
बिचमा चाहिँ इँटा पनि दुई नम्बरी आएका थिए, सायद ती रिटर्न नै गए।
र हाम्रो यत्रो नगर पालिकाको मुटुमा रहेको बजारमा र एउटा राष्ट्रिय माविको यस्तो हालत हुन्छ भने जो अन्तको के हालत होला।
कि कसरी हुन्छ बोलाइदिनु पर्यो। जनताले सोध्न चाहन्छन्। यस्तै गर्न इस्टिमेट बनेको छ भने इस्टिमेट पठाइदिनु पर्यो हामीलाई। पुलिसद्वारा मगाउनुहोस् न, पुलिसले चाहिँ त फोन कहाँ कहाँ छ त्यो फोनबाट पत्ता लगाउँछ नि। पुलिस के को लागि राखिया हो र? सामाजिक रूपमा यत्रो लुटपाट भएको छ, अनि यो त लुटपाट होइन, यो करोडौँको काम भएको छ। यत्रो ठकठाक गर्ने बालुवा सालुवा धर्सा झुक्नु त्यत्तिकै छगेर खाएर हुन्छ? गरी खानु पर्यो नि, लुटेर खाने चाहियो होइन भने पुलिसबाट समातेर ल्याउनु पर्यो नि। सामाजिक रूपमा गलत काम गर्ने सबैको मिलमा त छ भने ल्याउनु न, तपाईँहरूले हामीले बुझेका छौँ, नत्र खुरुको बोलाएर ल्याउनुहोस्।
हजुर हजुर भन्नु।
ठकठाक गर्न पाइन्छ? ठकठाक गर्ने भने राति आयो हुन्छ नि, ब्याङ्कमा धेरै पैसा छन्। फटाहरू, खान नपाएका कङ्गालहरू।
जस्तो प्रकारको इस्टिमेट र सामग्रीहरू व्यवस्थापन र लगाएर यो बिल्डिङ निर्माण गर्ने भन्ने जुन एग्रिमेन्ट भएको छ, त्यो एग्रिमेन्ट अनुसारको काम भए नभएको कुरा प्रत्यक्ष रूपमा प्राविधिक रूपमा चेक जाँच गर्ने र यसको प्रत्यक्ष अनुगमन गर्ने प्रमुख दायित्व भनेको स्थानीय सरकारको प्राविधिकहरूले त्यसको दायित्व लिनुपर्छ, पहिलो कुरा। सेकेन्ड्री, विद्यालय प्रशासनसँग जोडिएको र विद्यालयको यो बिल्डिङ बन्दै गर्दा विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समितिको साथीहरूले पनि दायित्व लिनुपर्छ र उहाँहरू कसैले पनि दायित्व लिनु भएन भने आम हामी नेपाली दाजुभाइहरूको दायित्वभित्र पर्ने भए हुनाले यो राज्यको सम्पत्तिको दुरुपयोग भएको हामीलाई महसुस भयो। आम दाजुभाइहरूको जागरुकतामा यो कुरा चाहिँ सशक्त रूपमा जानकारीमा आयो। उहाँहरूले जे देख्नुभयो सबै देखेको कुरा पारदर्शी रूपमा आइसकेपछि अहिले तुरुन्तै एक्सनमा आएर इभन स्थानीय सरकारका प्रतिनिधि, मलाई त लाग्दैन इन्जिनियरहरू त उहाँ आउनु भएको छैन, यो जनप्रतिनिधिहरू पनि आइपुग्नु भएको छ। सबैको बिचमा चाहिँ यो गुणस्तरहीन सामग्री प्रयोग भयो भन्ने कुराको पुष्टि भएर यो तोड्ने क्रम जारी छ। अब निर्माण गर्ने निर्माण व्यवसायी ठेकेदार कम्पनीले जो एग्रिमेन्ट भएको छ त्यो अनुसार एकदम सशक्त रूपमा यो बिल्डिङ निर्माण गरोस्, अन्यथा यदि उसको हातबाट त्यो हुन सक्दैन भने ठेक्का रद्द गरेर बदर गरेर जाओस्, तर कमसल गुणस्तर बिल्डिङ नबनाओस्। त सरासर के हो भने जनप्रतिनिधिहरूले पनि यस्तो कमी कमजोरीहरूको विषयमा घचघचाउँदा नटेर्नु भनेको त जनप्रतिनिधिहरूमाथि पनि हाबी भएको कुरा देखिन्छ। अब यसमा दुईटा कुरा प्रश्न छ, या त जनप्रतिनिधिहरू पनि उहाँहरूबाट कहीँ न कहीँबाट मुछिनु भएको छ, लेनदेनका कुरामा मुछिएका कारणले चुपचाप हुनुहुन्छ, अन्यथा काम गर्ने कर्मचारी ले जनप्रतिनिधिहरूले कमी कमजोरी देखाउँदा देखाउँदै पनि उहाँहरूले त्यो प्राविधिक पाटोलाई अनुगमन गर्नुहोस्, हेर्नुहोस्, निरीक्षण गर्नुहोस् भन्दा उहाँहरूले नटेर्नु भनेको त यो सरासर तपाईँको चाहिँ नि यो दादागिरी हो। यस्तो चाहिँ चल्दैन। हामीले गलत कुरा गर्नु भएको छ जनप्रतिनिधिहरूले भने उहाँहरूले नटेर्ने या कानुन विपरीतका कुराहरू गर्नुभएको छ भने त्यो पनि नमान्नु अस्वाभाविक स्वाभाविक पनि हुनसक्छ। तर कानुन सम्बन्धका कुरा यस्तो भएन, यो राम्रो पक्ष भएन भनेर भन्दा भन्दै पनि उहाँले नटेर्नु भनेको त कहीँ न कहीँ संलग्नता देखिन्छ, अन्यथा त्यस्तो त हुँदैन। नभएपछि इस्टिमेटमा जे चिज गर्न भनेको छ त्यो अनुसारको डकुमेन्टेसन गरेर, कागज गरेर, एग्रिमेन्ट गरेर ठेकेदार कम्पनीलाई निर्माण गर्न दिएको चिज त्यो इस्टिमेट अनुसारको र लो गुणस्तरहीन काम भयो भनेर जनप्रतिनिधिले घचघचाउँदा त्यो इन्जिनियरले अनुगमन गर्दैन भने त्यो त सिधै तपाईँको चाहिँ जनप्रतिनिधिमाथि हाबी भएको कुरा देखिन्छ। त्यो कुन परिस्थितिमा हुनसक्छ भने या त जनप्रतिनिधिहरू कर्मचारीहरूबाट कुनै लेनदेनमा मुछिएको हुनुपर्छ, अन्यथा कर्मचारीहरूले जनप्रतिनिधिहरूलाई नटेरेको अवस्था हुनसक्छ। कार्यपालिकाले सशक्त रूपमा यसको चाहिँ व्यवस्थापन के हो गर्नुपर्छ, निर्णय गरेर गर्नुपर्छ।
यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो तपाईँहरूकै आँखी अगाडि यसरी ठेकदारले ठग्ने र यो कमर्सियल काम गर्दै जानुहुन्छ, तपाईँहरूको त्यति अनुगमनको पाटो पुग्दैन, यो किन हुन्छ सर यस्तो?
होइन, अनुगमन पाटो पुग्दैन भन्दा पनि हामीहरूले आज चाहिँ हिजोसम्मको परिवेश एउटा थियो। आज शनिबारको दिन बिदामा सबै कोही हुँदैन भन्ने मौका पारेर ठेकदारले यसको फाइदा लिन खोजिरहेको थियो र खबर आउने बित्तिकै म आफै मोटरसाइकल लिएर तुरुन्तै यहाँ पुगिसकेर यहाँ अनुगमन गर्ने क्रममा तपाईँको कट्टाहरू 60-70 कट्टाहरू चाहिँ अहिले पनि खोलेको पीपीसी सिमेन्ट देख्न सक्नुहुन्छ। हामीले एउटा मात्र ओपिसी सिमेन्ट एउटा कट्टा मात्र भेटिएको छ र यो बिदाको दिन सबै चाहिँ यो अनुगमन नहुन सक्छ भनेर उसले चाहिँ त्यो छल गर्न खोजेको थियो र हामीले चाहिँ त्यो कुराहरू चाहिँ यहाँको स्थानीय जनता सचेत हुनुभयो, सुसूचित गर्नुभयो र जनप्रतिनिधिको हैसियतले म आफै तुरुन्तै चाहिँ अन the spot आएर हेर्दै गर्दा अहिले उहाँहरूलाई यो म आफै अग्रसर भएर यो लेबरहरूले, जो लेबरहरूले काम गर्नुभएको थियो उहाँहरूलाई नै ठेकदारलाई बोलाएर यो चाहिँ तुरुन्त अहिले तपाईँको भर्खर ढलान गर्दै हुनुहुन्छ। भोलि तपाईँको यो सरिया यिनीहरू लगायत सबै चाहिँ जेसिबीले हामीले चाहिँ उकाउँदा झन् नोक्सान हुन जान्छ, सबै तपाईँ तोड्नुहोस् भनेर अहिले यहाँले देख्नु भएको छ। यो गिलो नै छ, यो सबै हामीले भत्काउन लगाइरहेछौँ अहिले।
अब यहाँनिर जस्तो यो आज यदि जनताले यसको खबरदारी नगरे भए यो भोलि पास हुन्थ्यो, त्यसमा दुईमत छैन।
होइन, यो
यसै गरी यहाँभन्दा तल बिम बाँध्दै गर्दा पनि यस्तै काम भएको भनेर हामीलाई गुनासो आएको थियो। यद्यपि त्यस समयमा मैले मेयर साहबलाई जानकारी गराउँदा तपाईँहरूको इन्जिनियरको के छ यो चाहिँ जता पनि कतै बाटो भत्काउने, कतै के गर्ने, यहीँ नजिकै सप्तशिरनिर पनि कालो पत्रे त्यस्तै छ। त्यहाँ लास्टमा उहाँहरूको जवाब के हुन्छ भने बिल पास भएको छैन, यतिले पुग्छ सर, उहाँहरूलाई कारवाही के हुन्छ भने।
होइन, हो, होइन होइन होइन, त्यो कुराहरू त एकदमै सही भन्नुभएको छ। आज अब बिदाको दिन भएको कारणले म आफै पनि अब यो भोलि चाहिँ प्रदेशको बजेट आउने दिन थियो, म आफै पनि अब आफ्नो वार्डमा आफ्नो पालिकामा भर्सक चाहिँ बजेट चाहिँ बढी ल्याउने कोसिस जसलाई पनि हुन्छ। त्यसले गर्दाखेरि म आफै पनि चाहिँ म पनि धनगढी नै थिएँ। त्यो खबर पाउने बित्तिकै म आफू पनि चाहिँ कुदेर यहाँ पुग्दा सायद तपाईँ पनि धनगढी नै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि आएर अब यहाँले देखिसक्नु भएको छ। र म चाहिँ यो एउटा यो भत्काउने क्रम मात्र होइन, यो अब यहाँ हुने घोडाघोडी नगरपालिकामा हुने विकास निर्माणका कामहरूमा जनप्रतिनिधिदेखि लिएर आम जनताहरू सबै जसको चाहिँ घर दैलो अगाडि चाहिँ यो विकास निर्माणका कामहरू भइरहेका छन्, सबैले चाहिँ सचेत भएर गुणस्तरीय काम गर्नमा सबैको निगरानी हुन जरुरी छ।
यहाँनिर मेरो प्रश्न के हो भने तपाईँहरूमाथि प्रश्न होइन, जस्तो तपाईँहरूलाई त प्राविधिक कुरा तपाईँहरूलाई पनि थाहा हुँदैन, हामीलाई पनि थाहा हुँदैन, त्यो हामी बुझ्छौँ।
हो हो हो
तर तपाईँहरूको समेत निर्देशन जसरी त्यहाँ काम गर्नुहोस्, त्यहाँ साइड हेर्नुहोस् भनेर तपाईँले गर्नुभएको हुन्छ, तर यसरी इन्जिनियरले नहेरिदिनु होइन, पटक पटक यी विवादहरू आउनु, पटक पटक इन्जिनियरिङ पाटो कमजोर हुनु, यसले गर्दा कहीँ न कहीँ घोडाघोडी नगरपालिकाका इन्जिनियरमाथि प्रश्न उठ्छ क्या सर?
हो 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 होइन, यो विषयमा हामी अब कार्यपालिकामा तुरुन्त यो प्राविधिकहरूलाई बोलाएर पनि चाहिँ यसको विषयमा गम्भीर रूपमा हामी कुरा गर्छौँ। यत्रो चाहिँ तपाईँको सुक्खड क्षेत्र घोडाघोडी नगरपालिका, त्यो पनि तपाईँको नगरपालिकाको सदरमुकाम, त्यो पनि वार्ड नम्बर 1 को बजार क्षेत्र, सबैको आँखा अगाडि यो राष्ट्रिय कलेजमा। फेरि अर्को विषय के भने यो प्रदेशको गौरवको योजना हो। 7वटा प्रदेशमा एउटा मात्र तपाईँको विशेष विद्यालय बन्ने क्रममा यत्रो यो चाहिँ प्रोजेक्ट यस्तो लापरवाही तरिकाले चाहिँ यो बन्दै जानु यो दुर्भाग्यपूर्ण कुरा हो। त्यसको परिणाम यहाँले देख्नु भएको छ। सायद अनुगमनमा नभएको भए त यो हुन पनि सक्थ्यो होला र हामीले पाउने बित्तिकै तुरुन्तै तोडेका छौँ। र यसमा अरू विषयमा हामीलाई प्राविधिक ज्ञान नहुन सक्छ, तर सामान्य हामी आफ्नो एउटा चाहिँ बस्ने घर बनाउँदा पनि अहिलेको समयमा तपाईँको हामी पिल्लर र बिममा चाहिँ ओपिसी सिमेन्ट प्रयोग गर्छौँ। यो जसले पनि थाहा पाउने कुरा हो र सरासर देख्दा देख्दै यो आँखा अगाडि नै यो पिपिसी सिमेन्ट प्रयोग गर्नु भनेको त यो अपराधै हो कि।
अब सम्बन्धित ठेकदार र सम्बन्धित साइड हेर्ने तपाईँको इन्जिनियरलाई कारवाही के हुन्छ?
यो त तुरुन्तै मैले मेयर साहबलाई अघि नै यहाँ यो स्पोर्टबाटै फोन गरिसकेँ, मेयर साहब बाहिर हुनुहुँदो रहेछ। मैले पनि यो इन्जिनियर साहबलाई फोन गर्न खोज्दा चाहिँ उहाँको मोबाइल स्विच अफ छ, मेरो सम्पर्क हुन सकेन, मैले गर्दा स्विच अफ थियो।
हाम्रो समेत 6 पटक फोन उठाउनु भएको छैन उहाँले।
स्विच अफ भएको छ मेयर साहब, यहाँ चाहिँ यस्तो यस्तो भयो, मैले चाहिँ यो फिल्डमा आफै उभिएर चाहिँ यो तोडाइरहेको छु र चाहिँ इन्जिनियरलाई तुरुन्त भोलि चाहिँ के हुन्छ, यो चाहिँ कहाँ हुनुहुन्छ उहाँ सम्पर्कमा गरेर यहाँ स्थलगत रूपमा पठाइदिनु पर्यो भनेर मैले मेयर साहबलाई आफै कल गरेको छु।
हस्, यहाँहरूको एक्सन होस्, ती कर्मचारीलाई र सम्बन्धित ठेकदारलाई यहाँहरूको कारवाही अगाडि बढोस्, हामी निरन्तर फलोअप गर्नेछौँ।
एकदमै यो ठेकदारलाई मात्र होइन, यो एउटा उदाहरण बन्नेछ, यो सम्पूर्ण अन्य विकास निर्माणका लागि पनि उदाहरण बनोस् भन्ने पनि म चाहन्छु।
शिक्षा शाखा प्रमुख खगेन्द्र बहादुर सिंह हामीसँग हुनुहुन्छ। विशेष गरी यो विशेष विद्यालयको प्रोजेक्ट भएको हुनाले पनि कहीँ न कहीँ शाखामा जोडिन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर स्वागत छ।
धन्यवाद छ श्याम भाइ।
अब यो घोडाघोडी नगरपालिकाको आँखै अगाडि दिन दहाडै ठेकदार कम्पनीले यसरी कमर्सियल काम गरिरहँदा तपाईँहरूको मातहतमा काम गर्ने इन्जिनियरहरूमाथि गम्भीर प्रश्न उठेको छ। ती इन्जिनियरहरूको त्यति साइड अनुगमन देखिएन, के भन्नुहुन्छ?
यो खासै यो भवन निर्माणमा प्राविधिक साथीहरूले नै बढी निगरानी गर्नुपर्ने र निर्माण कार्य सम्पन्न नहुन्जेलसम्म उहाँहरूले चाहिँ अनुगमन गर्नुपर्ने हो। त्यो आज शनिबार भएर हो अथवा चाहिँ अरू ठाउँमा पनि युज गरे हुन्थ्यो चाहिँ अहिले भन्न सकिएन। तर आजको जुन यो बिम हाल्ने काम देखियो, यसले गर्दाखेरि चाहिँ नेग्लिजेन्स भएको देखियो।
अब योभन्दा अगाडि पनि हामीले जानकारी गराएका थियौँ उहाँलाई, तर उहाँले के भन्नुहुन्छ भने आज त प्राविधिक कुरा थुप्रै कुराहरू हामीलाई पनि जानकारी हुँदैन, हजुरहरूलाई पनि जानकारी हुँदैन, त्यसमा त छँदैछ। तर आज जसरी सिमेन्ट ओपिसी र पिपिसी त्यो पनि जनताले थाहा पाउने गरी, सबैले थाहा पाउने गरी भावनाले यो विषय उठ्यो। त्योभन्दा अगाडि पनि यहाँ चाहिँ बिम बाँध्दा पनि यस्तै खालका कमर्सियल काम भएका गुनासाहरू थिए, तर उहाँले झन् जनप्रतिनिधिहरूलाई तपाईँहरूलाई गुमराह राखेर ठिकठाक छ भनेर यसरी बनावटी गरिदिनु, अनुगमन नगर्नु, यसले गर्दा कहीँ न कहीँ उहाँहरूको ठेकदारसँगको सेटिङ के हो भन्ने प्रश्न उठ्दैन?
अब ठेकदारसँगको सेटिङ भन्दा पनि यो यदि कहीँ कतै गुणस्तरहीन काम भएको छ भने भोलि पनि यसलाई ल्याब टेस्ट गर्न सकिन्छ। त्यस्तो काम छ भने नै उसले चाहिँ भत्काउनु पर्ने, जसरी आज यो भत्काइयो त्यसरी नै भत्काउनु पर्ने हुनसक्छ। तर अब यो सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो प्राविधिक साथीहरू चाहिँ फिल्डमा यस्तो काम भइराख्दाखेरि आइराख्नु पर्थ्यो, कुन सिमेन्ट युज गरिरहेछ, कस्तो बालुवा र सिमेन्टको कम्बिनेसन, गिटीको कम्बिनेसन के छ, यस्ता कुराहरूमा चाहिँ ध्यान दिएर चाहिँ गर्नुपर्ने हो। र अब उहाँहरू आज नभएको बेला चाहिँ ठेकदारले यसको फाइदा लिएको हो अथवा चाहिँ उहाँहरूले नेग्लिजेन्स गरेर यस्तो भएको हो, त्यो विषय चाहिँ अब भोलि छलफलको विषय हुन्छ।
अब यस्तो छ सर, जस्तो यत्रो काम गरिरहँदा ठेकदारले कसैको कहीँ न कहीँ सपोर्ट नपाइकन यत्रो हिम्मत त त्यसै गर्छन् जस्तो त मलाई पनि लाग्दैन। अब खास गरी यहाँ त नगरपालिकाको नेतृत्व पनि गरिसक्नु भएको छ, यस्ता कर्मचारीलाई अस्ति पनि तपाईँले देख्नुभयो सार्वजनिक कार्यक्रममै इन्जिनियरमाथि प्रश्न उठाएको थियो होइन, र विभिन्न घोडाघोडी नगरपालिकामा बन्ने कालोपत्रेमा पनि यस्तै खालका प्रश्न उठ्छन्, कमसेलहीन काम भएको हुन्छ। उहाँहरू लास्टमा उहाँहरूको जवाब के हुन्छ भने त्यो बिल पास भएको छैन, बिल रोकेका छौँ, यतिले मात्रै हुन्छ त? अब ती कर्मचारीहरूलाई नगरपालिकाले अर्थात् यहाँहरू नेतृत्वमा बस्नुभएको कर्मचारीहरूले उहाँहरूमाथि गर्ने कारवाही के हुन्छ, अर्थात् के अनुसन्धान हुन्छ यसमाथि? थप ती कर्मचारीहरूलाई ए भयो ल ठिक छ हामीले भत्काउन लगायौँ, सुरुबाट बनाउँछ ठेकदारले भन्ने मात्रै हुन्छ कि उहाँहरूमाथि के कारवाही हुन्छ?
होइन, उहाँहरूमाथि अब चाहिँ निगरानी बढाउन चाहिँ निर्देशन हुन्छ। पटक पटक अब यस्ता काम दोहोरियो भने उहाँहरूको पनि संलग्नता भएको आशंका चाहिँ सिर्जना हुनसक्छ। त्यसैले कर्मचारीहरूले जुन जिम्मेवारी दिएको छ अथवा मैले अथवा अरू कसैले पनि आफ्नो जिम्मेवारीको सबैले चाहिँ रेस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ। सबैको ध्यान सबै ठाउँमा पुग्दैन, सबै मान्छे चाहिँ त्यो विज्ञ पनि हुँदैनन्। त्यो भएको कारणले चाहिँ जसको विज्ञता छ, जो कामका लागि चाहिँ नियुक्त भएको हो, सो व्यक्तिले चाहिँ बढी निगरानी गर्नुपर्ने हो। आज हाम्रो प्राविधिक शाखाका इन्जिनियर साहबहरू अथवा चाहिँ हाम्रो सब इन्जिनियर साहबहरू सायद यहाँ मैले देखिनँ। आज अब यो इस्टिमेटमा चाहिँ ओपिसी सिमेन्ट राख्नुपर्ने भन्ने व्यवस्था भएको, तर पिपिसी सिमेन्ट युज गरेका कारणले आज यो उहाँहरूले नै भत्काइराख्नु भएको छ, हामीले भत्काएको होइन कि उहाँहरूलाई नै भत्काउन लगाइएको छ।
जे होस् यहाँहरूको अनुगमन भयो, इन्जिनियर भागे पनि यहाँहरू यहाँ आइदिनु भयो, धन्यवाद छ सर होइन।
हामी आयौँ, यसलाई हेऱ्यौँ, अब आज आउनु भएको छैन।
तपाईँको इन्जिनियर भाग्नु भएको छ त्यो त तपाईँले देख्नु भएको छ होइन, हामीले फोन गर्दा समेत फोन उठाउनु भएन, अहिले मोबाइल स्विच अफ गर्नुभएको छ, उहाँहरू भाग्नु भएको छ।
ठिक छ,
हामी यो शब्दमा भन्न चाहन्छौँ यहाँलाई जस
आज शनिबार हो, त्यही भएर पनि घर जानुभएको छ होला। र उहाँले फोन उठाउनु पर्ने, संवाद गर्नु पर्थ्यो, फोन उठाउनु पर्थ्यो।
फोन त उठाउनु पर्ला, संवाद गर्न पर्ला, कर्मचारी हुँदै गर्दा सार्वजनिक मान्छे हो होइन,
हो, त्यसमा दुई मात्रै छैन। तपाईँहरूले भनेको कुरा तपाईँहरूले उठायो। अर्को कुरा यहाँका पब्लिकहरूलाई पनि धन्यवाद दिन्छु। यो खबर हामीलाई नदिएको थियो भने हामी यहाँ आउँदैन, भोलि आउँदैन थियौँ।
यो भोलि पास हुन्थ्यो, यो
अब यो के हो भनेर चाहिँ पनि हामीलाई थाहा हुने विषय पनि थिएन।
हुने थिएन, भोलि सुक्यो भने पास हुन्थ्यो सर।
अब यो जसले देखेर चाहिँ हामीलाई खबर गर्नुभयो उहाँलाई पनि म तपाईँहरूको मिडिया मार्फत चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि कुनै पनि गाउँपालिका के अरे हाम्रो नगरपालिकाभित्र हुने निर्माण कार्यमा चाहिँ सबै आम नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू सचेत रहिदिनु हुन र यस्ता कुराहरूमा चाहिँ निगरानी गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, thank you sir.
Thank you.
अब यहाँ चाहिँ घोडाघोडी नगरपालिकामा पटक पटक प्राविधिक त्रुटि हुँदै आएको छ। यसभन्दा अगाडि त्यहाँ सडक पनि त्यसरी उक्किएको थियो, त्यसपछि इन्जिनियरको जवाब छ, उहाँहरूको बिल रोकेका छौँ। यसै गरी यहाँ नजिकै सप्तश्री मावि नजिकै एउटा कालो पत्रे बनेको छ, त्यहाँ पनि सडक भत्किएको छ, अहिले काम लाग्ने अवस्थामा छैन, उहाँहरूको जवाब छ, बिल रोकेका छौँ। यसै गरी नगर अस्पताल अगाडि एउटा कालो पत्रे बनेको छ, त्यहाँ पनि केही स्थानीयले हामीलाई गुनासो गरेका छन्। यद्यपि हामी कामको सिलसिलामा बाहिर भएकाले त्यहाँ जान सकेका छैनौँ, त्यहाँ पनि उहाँहरूको अब जवाब होला, बिल रोकेका छौँ। आखिर यस्ता क्रियाकलाप किन हुन्छ? घोडाघोडीका इन्जिनियर किन यसरी यो कमर्सियल काम गराउनमा ठेकदारलाई थप ऊर्जा दिइरहेका छन्? दर्शकवृन्द, राष्ट्रिय माध्यमिक विद्यालयको यो विशेष विद्यालयमा जसरी कमर्सियल काम भएको छ, विशेष गरी यहाँ मात्रै होइन, विगतका वर्षमा पनि यहाँलाई हामीले थुप्रै रिपोर्टिङहरू गरेका छौँ। घोडाघोडी नगरपालिकामा कार्यरत इन्जिनियरहरूको जुन लापरवाही छ, जुन ठेकदारहरूसँगको मिलेमत्तो छ, यो विषय अब भयानक रूपमा यहाँहरूको माझमा आउनेवाला छ। अर्थात् जनताहरूले यसरी खबरदारी गरिरहेका छन्, अहिले जनताहरू जागरुक भएका छन्, जनताले यी कुराहरू थाहा पाउन लागिसकेका छन्। अब जसरी ठेकदारसँगको मिलेमत्तोमा सेटिङमा काम घोडाघोडी नगरपालिकाका इन्जिनियरहरूले गराउँछन्, यस विषयमा हामी अब निरन्तर फलअप गर्नेछौँ। विशेष गरी तपाईँको क्षेत्रमा पनि कुनै विकास निर्माणका काम भइरहेका छन् भने हामीलाई खबर गर्नुहोला, त्यहाँ हामी पुग्नेछौँ। र तपाईँको गाउँठाउँमा पनि यस्ता खालका कमर्सियल कामहरू हुन्छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो नम्बर निर्भीक पोस्टको पेजमा पनि रहेको छ, 9858477256, यस नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरी यो राष्ट्रिय माध्यमिक विद्यालयको विशेष विद्यालयमा जुन खालको ठेकदारले कमर्सियल काम गरेका छन्, जनताले सूचना दिइसकेपछि हामीले पनि नगरपालिकाका इन्जिनियरलाई पटक पटक फोन गरेका छौँ, तर उनले फोन उठाएनन्। अहिले मोबाइल स्विच अफ गरेर उनी सम्पर्कविहीन भएका छन्। यो हुँदै गर्दा यहाँका जनताको सूचनालाई मनन गर्दै यस वडाका वडाध्यक्ष, नगर प्रवक्ता र शिक्षा शाखा प्रमुख उहाँहरू फिल्डमा आएर अनुगमन गरेर यो कामलाई रोकाउनु भएको छ र जुन कमर्सियल भएको कामलाई पुरै भत्काएर पुनर्निर्माणको लागि ठेकदारलाई उहाँहरूले निर्देशन गर्नुभएको छ। आगामी दिनमा थप फलोअप गर्नेछौँ। अहिलेका लागि खेम ढुङ्गाना बिदा हुन्छु। नमस्कार।